पक्राउ पुर्जी मलाई जारी भएको भने त्यो उसको दिमागमा परेको रहेछ। त्यो पर्नु पनि स्वाभाविकै हो, तर अर्कै हो। अघि कविताकोमा गएर उसले थाहा पाएर आइसक्यो, फेरि कविताकोमा गएर उसले थाहा पाएर आइसक्यो यो कुरा, फेरि सबै कुरा
ए दिदी,
है। जसले गल्ती गरे उसैलाई पक्राउ पुर्जी जारी हुन्छ नि, होइन र दिदी?
अँ, कसलाई भएको हो, म त थाहा पनि छैन।
मैले यहाँ अघि तपाईँले अघि यहाँ ग्रीष्म दाजु भनेर ग्रीष्मले कमेन्ट गरेको थियो भनेर भन्नुभएको थियो नि, ठ्याक्कै याद भयो क्या मलाई भर्खरै। म यहाँ यसो हेरेँ कि भर्खरदेखि मैले।
तेरो साथी होइन ग्रीष्म?
तँ यहाँ रोजिनालाई तान्नु न। ए दिदी,
यस्तो हो दिदी, यस्तो म त ग्रीष्म दाजु होइन, मभन्दा दाजु नै छन् होला सायद, यसो हेर्दाखेरि दाजु जस्तो लाग्छ होइन।
तँलाई एकदम माया गर्ने मान्छे हो यो मान्छे त।
होइन रे।
हो, अमेरिकाबाट होइसिन्छ, एकदम राम्रो, यसलाई एकदम माया गर्ने मान्छे हो है।
ए भगवान् यार, म नचिन्ने मान्छे यो नेपालमा कोही होला? मैले सबैले मलाई नारी थामिसकेको छु।
म त जान्दिनँ।
ए यिनी ग्रीष्म दाजु भनेको मान्छे यस्तो मान्छे गुड मान्छे हो, बोली वचन राम्रो छ, रेस्पेक्ट गर्ने मान्छे हो।
अँ,
तर एउटा कुरामा के मन परेन मलाई भन्दाखेरि लाइभमा चाहिँ बोल्ने अनि मलाई नदिने, त्यस्तो हो भने चाहिँ मलाई मन पर्दैन।
मलाई लागिरहेको थियो यसले भन्छ भने मलाई भगवान् कसम नाना लागिरहेको
यसलाई चाहिँ नि नराम्रो
होइन, यस्तो सिधै कुरो
थियो।
लाग्ने चाहिँ यही हो के।
मलाई अहिलेसम्म सुन्न अर्पण अरूले कति राजा जस्तो मात्र, तर मैले अर्पणलाई राजा जस्तो मान्दिनँ नि, मेरो भाइ हो त्यो है। म अहिले पनि भनिदिन्छु, किनभने मैले कुनै बेलामा मलाई लाइभमा बोलेको बडा मार्ने विचार, बडा मार्ने लाज भएर विचार उहाँको उहाँ नै भन्छु होइन, लाइभमा गएर यो बोलेको कुरा चाहिँ पुरा गर्नुपर्छ, त्यस्तो राम्रो होइन है भनेर भन्नु हुन्छ, म गर्छु भनेर भने हो कि होइन? लाजले भने हो कि होइन? बडा मार्ने छैन तातो भुतो के मलाई भाइ यहाँ बच्चा पढाउन गाह्रो भइरहेछ यताउति भन्ने। अनि महिनाको 50 करोड 50 लाख के अरे 10 लाख हो कति लाख हो इन्कम हुन्छ अरे। ऊ रोजिना हो कि होइन? रोजिना बिन्दाले सही कुरा गरे हो कि होइन? छैन ल,
3 लाखको ज्याकेट भन्न, 3 लाखको ज्याकेट भन् मोरा।
3 लाखको जाकेट यो भिडियो पोस्ट गरेको भाइरल गराइदिएँ मैले भन्थेँ अस्ति, सिधै कुरा भनिदिएको। तर त्यो मलाई मान्ने मान्छे यति रहेछ दिदी है। ऊ यो रोजिनाले भनेछ, अब रोजिनाले अर्पणले के भन्छ, मेरो बुढी यताउति भन्छ होइन। रोजिना अब उसले के सोध्छ के थाहा छैन होइन, यो रोजिना भन्न छु म भनेको नि। मलाई त हेर्नु दिदी, ज्यान ठुलो पनि चाहिँदैन, पाखुरा ठुलो, तर मेरो बोली चाहिँ टिकटकवालासँग बिक्छ क्या दिदी, यति कुरा विचार गर्नु न है।
अँ दिदी, अर्पणले जे सोचे पनि उसको घरमा बुढी छ होइन, म त अँ भनिदिन्छु, मेरो लाइफमा आउँदा फेरि चिन्दिनँ भनिदिन्छु म, त्यही हो।
तर अनि मैले अर्पणलाई त अलिक हिरै होइन, मान्छे हिरै मैले भने मैले पहिलेदेखि मान्थेँ, त्यो बेला अलिक सानो कुरा चुकेको भएर चाहिँ, सानो कुरामा चुकेपछि हिरो मान्नु हुँदैन दिदी, सानो कुरामा चुक्नु, ठुलो कुरामा चुकोस् बरु, सानो कुरामा चुक्नु हुँदैन।
दिदी
उसले मलाई 2-4 करोड दिन्छु भए त्यो रमाइलोको लागि कुरा गरेर ऊ चुक्न पनि स्वाभाविक हुन्थ्यो। जहाँ अब 3 लाख जागेर दिन्छु भने ल ठिकै छ नि त यार है, ल हेरौँ त भनेर हेर्ने भिडियो यसो राखिदिएँ, भाइरल भयो।
हेर्नु सिस्टर, बिना सिस्टर, अहिलेको नेपालको राजा यो हो, यी
अब
अच्छा।
काले सचिन परियारको बाउ
बिन्दास, म त बिन्दास बिन्दास जस्तो देख्छु त हौ।
ए
को हो कलौटे?
कलौटे, अहिलेको नेपालको राजा।
राजा। त्यसले त के गरेको हो त्यो ऋतुलाई भिडियो
अनि दिदी सुन्नु मेरो कुरा, पागल रोजिना।
एकछिन एकछिन बिन्दासको कुरा सुन्नु।
बनाउँदा पनि? अँ भन बिन्दास भन।
बिन्दास
अनि हेरेँ, अनि होइन मैले भिडियो भाइरल पनि गराइदिएँ, अनि यसो मैले वाट्सएपमा यसो म्यासेज पनि गरेको, ब्रो भिडियो त भाइरल भयो, अनि बोलीमा मात्रै सीमित हो कि अब युज हुनु मलाई युज गरेको हो कि के हो भन्दाखेरि बिन्दास भाइ चिन्ता नगर, यो ज्याकेट अलिकति तिमीलाई ठुलो भयो, सानोमा पनि पाउँछ पाउन त, तर तिमीहरू यो 80-90 केजीको मात्रै ज्यान भएको मान्छेले ठिक हुन्छ, हाइट अलिक ठुलो चाहिँदो रहेछ भने।
ल। अँ
अब म त उसको कुरामा जोगिसकेँ मैले, यो म दिन खोजेन भन्ने कुरा बुझिसकेँ होइन।
अँ अँ फेरि त छिटो बुझ्छस् त्यस्तो नदिने कुरा।
त्यस्तो मान्छे भए चाहियो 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 लडबडी खेल्थ्यो होला, भाषा बुझिसकेँ मैले, ल
अँ
दिदी माइक खोलेर हाँस्छु ल, दिदी हाँस्न चाहिँ माइक खोलेर हाँस्छु ल।
ओके छ त्यसो हो भने। अनि उहाँकै कुरामा मैले पोजिटिभ गराएर, ल ठिकै छ नि त, त्यस्तो ठुलो जागा नपठाउनु, मागेर लगाएको जस्तो हुन्छ, त्यसो सट्टा मैले बरु नेपालमा किन्छु, हल्का 25-30 हजार पैसा पठाउनु, म यहीँ किन्छु ल,
अँ अँ अँ
हो त्यो त मैले पनि भनेको नि फेरि बिन्दास,
3 लाख पैसा तपाईँको सुन हो, उसले भने हो, रोजनाले भने हो
ओइ मैले पनि ओइ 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 बिन्दासे, ओइ बिन्दास, ओइ
मैले पनि भनेको गर।
3 लाख 3 लाख।
बिन्दासे, मैले तँलाई त्यही 3 लाखको ज्याकेट ठुलै भए पनि बिन्दास बरु घटाएर ला माग भने हो क्या।
दिदी तपाईँले त यता भन्नुभयो कि, मैले त अर्पणको लाइफमा गएर भनेको बिन्दासलाई।
यस्तो ए दिदी यार, म भनेको ए दिदी म के पागल मान्छे हो र? भाषा स्पष्ट भएको भएन, बडा महारानी दिदी, तपाईँ अब यिनीहरूले कुरा बुझ्छ, तपाईँले कुरा बुझ्छन् होइन?
मैले त बुझेँ।
वेट 80-90 केजीलाई ठिक हुन्छ, हाइट चाहिँ 5.5 फिट 6 फिट चाहिन्छ भन्दाखेरि अनि के म पैसाकोमा बिगेको, त्यो जागिरमा बिगेको मान्छेहरू ल भए पर्दैन। बरु नेपालमै आएर दिँदा हुन्छ भने 25-30, मैले अरू त्यो मात्रै हो र ग्याम्बलिङ दिन्छु भने ग्याम्बलिङ कि ऱ्याम्बलिङ के भन्दो रहेछ त्यो, ग्याम्बल हो कि के भन्दो रहेछ त्यो, भिडियो बनाउने कि भिडियो बनाउने 3 लाखको।
क्या हो ग्याम्बलिङ भनेको चाहिँ? ए बाबा, त्यो ग्याम्बलिङ त्यो जाँठा के रहेछ त्यो ग्याम्बलिङ भनेको चाहिँ?
ए आमा दिदी मलाई त कसम होइन है, मलाई त 8 लाखको आश्वासन दिएको थियो, 8 लाखको, लगभग 7-8 लाखको होला त्यो बेला मलाई। भनेपछि बिन्दास कस्तो मान्छे रहेछ होला।
ठुलै पो थिएछ त नि।
अब बिन्दासलाई चाहिँ अब सानो पैसामा यो बिक्दैन, ठुलै पैसाले आश्वासन दिएको छ भनेर मैले युज गराएँ कसै कसैले। तर अर्पण भाइ है, अहिले म गयो भने त्यसले मलाई खुट्टामा ढोगेर मेरो खुट्टामा ढोगेर बिन्दास भाइ आयो भने सम्मान गर्छु होइन, त्यो कुरामा ठिक छ।
हात माथि भयो।
तर बोल्ने कुरा पुरा गर ल, मेरो लागि नदेऊ त्यो 30,000 पैसा, 3 लाखबाट 30,000 म तिमीलाई पार्दैछु, तिमी आफू दिन्छु मलाई माया होइन, फेरि तिमी आफू दिन्छु भने हो, चिन्ता नगर। ओ लाज भएर म 30,000 पैसा पठाइदिन्छु, अझ बुढीलाई पनि बोलाउनु, बुढीसँगै कुरा गर्नु, यहाँ वाट्सएपमा कुरा गर्नु भन्यो, म्यासेजमा वास्ता गर्दैन उसले। तर त्यो 30,000 पैसा भगवान् कसम होइन सम्मान गर्छु, त्यो 30,000 न अपाङ्ग मान्छे, जो मान्छे हिँड्न सक्दैन, जो मान्छे आँखा देख्न सक्दैन, त्यो मान्छेलाई 30,000 पैसा देऊ, तिम्रो लागि नि, तिम्रो लागि नि म कसम होइन सानो फोटो भए पनि म भित्तामा टाँसिदिन्छु, भगवान् कसम। ल अर्पणले पीडित मान्छे मेरो अगाडि बोलाओस् होइन, बडा महारानी दिदी भगै अहिले बोलेको छु, उसकोमा फोटो धुलाएर ठुलो खर्च गर्दिनँ म, बोलीमा चुकेको मान्छे हो। अझ पनि उसले मन राख्छ भने सानो फोटो उसको म भित्तामा राखिदिन्छु, यो मान्छेले कुनै मान्छेको पीडितको लागि 30,000 सहयोग गरेको छ भने मेरो लागि पर्दैन, मेरो लागि पर्दैन, मैले केही नपुग केही पनि छैन।
उसले खै हो त्यो चाहिँ त्यही मागेको हो त्यो चाहिँ।
ल त्यो 30,000 पैसा दिदी मलाई दिऊ भने हो र, 30,000 पैसा मलाई बोलेको कुरा त्यो अपाङ्ग जो मान्छे यथार्थ होस्, पीडित होस् होइन, जो मान्छे एक छाक खान पनि गाह्रो होस्, चाहे त्यो सडकमा हिँड्ने खातेलाई दियोस्, जसलाई दियोस्, तर 30,000 पैसा फलाना दियोस् भनेर म एउटा सानो फोटो धुलाएर राख्छु म, भगवान् कसरी बोलेको कुरा हो, मलाई चाहिँदैन,
ए भित्ताभरिको बना न मोरा, भित्ताभरिको बना, सानो हुन्छ, भित्ताभरिको बनाउने हो नि होइन दिदी?
सिधो कुरा हो।
दियो भने
दियो भने
दिदी अस्ति मैले लाइभमै पनि भनिदिएको अर्पण केसीको होइन, म त्यहाँ मोड पनि छु, म गएपछि तानिदिन्छु होइन।
त्यो गर्न नसके तापनि, त्यो पनि गर्न नसके तापनि म एउटा त्यो गर्न नसके तापनि म एउटा भिडियो पोस्ट गर्छु, ल अर्पण ब्रदर गुड मान्छे हो भनेर म पोस्ट गर्छु। त्यो एउटा गरिब मान्छेलाई दियोस् त्यो 30,000, मलाई चाहिँदैन। अनि हेरौँ ल।
अनि त्यतिखेर पनि मैले भनिदिएँ क्या, जब त्यो पैसा पठाइदिन्छु भन्नुभयो, बिन्दास पैसाको पछि भाग्ने मान्छे होइन होइन। ठिक छ,
शान्ति दिदी आउनुभयो, ताना आऊ न भाइ।
दिने होला नि त, दिने होला, दिनु दिन्छ, दिने होला नि
तपाईँलाई किनिदिन मन
ए दिदी छोडेन, चाहे उसले अब दियोस्, अब दियो भने चाहिँदैन, अब दियो भने चाहिँदैन फेरि।
त।
यी अहिले बोलेको छ नि, मलाई नदियोस्, त्यो पछि आमाको कसम खाने उसले मलाई अब 5 लाख पैसा दिनु मलाई चाहिँदैन कि बोलीमा चुकेको मान्छे हो, उसले गरिब मान्छेलाई दियोस्, सम्मान गर्छु, यसरी भिडियो पोस्ट गर्छु अर्पण ब्रदर भनेर। दुखी मान्छेलाई दियोस् 30,000 पैसा, दिनै पर्छ, दिनै पर्छ।
छ त। अनि मैले त्यो भन्दाखेरि बिन्दासको ज्याकेट पाएन, साइज मिलेन भनेको हो, हामी पनि थियौँ त्यहाँ, महारानी दिदी पनि हुनुहुन्थ्यो त।
म पनि थिएँ पछिको टर्नमा त ज्याकेट नपाएर भनेको थिएँ।
बिचरा बरामानीले सही कुरा, त्यतिखेर बरामानीले एउटा बोलीमा किन राम्रो मान्छे किन त्यतिखेरको शब्द मैले मानेको हो के,
होइन
के शब्द भन् त बिन्दास।
बोली के बोल्नै हुँदैन।
होइन, दिने होला के तँलाई पख्न, भाइ बिजी होला के होला, विदेशमा छ, बच्चाहरू छ, के छ।
हजुर no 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 busy, no busy, no busy, no खिजी, नो तिजी, नो सिजी। अब म केही पनि जान्दिनँ कि दुखी मान्छेलाई त्यो मैले के भने त नि, ल मलाई दिनै पर्दैन त, दुखी मान्छेले देऊ न ल, अहिले आएर ल भर्खर देऊ त, राइट now यार सम्मान गर्छु यार, सबैले सम्मान गर्छ यो 190 जना मान्छेले अर्पणलाई।
होइन छोडिदेऊ अब भयो, पछि आएको बेलामा अनि कुरा गर्नुपर्छ। भाइ पनि त हाम्रो लाइफमा पनि त कहिलेकाहीँ आउँछ नि त होइन रोजी? अस्ति पनि हाम्रै मेरै लाइफमा त आएको नि होइन?
मेरो लाइफमा पनि आइरहेको छ, त्यस्तो होइन।
त्यस्तो होइन, ठिकै हो मान्छे त नराम्रो त भनेकै छैन, बिन्दासले नराम्रो पनि भन्दैन,
मैले नराम्रो भनेको छैन, मैले उसलाई नराम्रो भनेको छैन, एउटा फ्याक्ट कुरा गरेको मात्रै हो मैले, रियालिटी कुरा गरेको मैले। खोइ उसले आफै भन्छ,
ठिक छ त।
तर म चाहिँ के भन्छु भने होइन,
मैले बिन्दाले जति ठोके पनि मलाई ठोकिरहेको थियो यताउति, उसले मलाई अहिलेसम्म ल बिन्दास यस्तो उस्तो भनेर ठोकेको छ मलाई अर्पणले, मैले उसलाई ठोकिरहेको हुन्छु, उसले मलाई चिनेको छ नि त को हो बिन्दास भनेर।
बिन्दास सुन मेरो कुरा सुन्नु,
यिनीहरू त 13 दिने दाजुभाइ हो के यिनीहरू?
म त के भन्छु भने नि, यहाँ सुन्नु, मेरो चाहिँ के भनाइ छ भने बिन्दास
अनि
यस्तो
दाजु सुन्नु न, दिन्छु भनिसकेपछि दिनुपर्छ, होइन भने बोली टिकटकमा आएर मान्छेको अगाडि भन्नु हुँदैन।
रोजिनाले भने हो यो कुरा चाहिँ उसले अहिले उसले रोजिनालाई बुढी भने पनि, सुडी भने पनि, भुँडी भने पनि यो कुरा चाहिँ उसले सही कुरा गरे हो, उसले भनेको हो।
हेर, हेर बिन्दास, मेरो बुढा छ होइन, थाहा छ दिदीहरूलाई पनि।
भनेको। त्यही भएर तिमीलाई मलाई माया गरेको, तिमी रियालिटी कुरा गर्छौ, माया गरे भन्दा पनि विश्वास गरेको हो के, रियालिटी कुरा गर्छौ, रियालिटी कुरा चाहिन्छ कि।
हो, मसँग हेर्नु दिदी, मैले बिन्दासलाई होइन, मैले कुनै दिन बिन्दास होटलमा गएर खाजा खान जाऊ, त्यो बुढी लिएर जाऊ, म तिर्दिन्छु। मैले जुन कुरा सकेँ मैले त्यो कुरा बिन्दासलाई भने, गयो उसको छोराछोरीलाई मैले लग भनेर पैसा तिर्दै पनि त्यहाँनिर होइन।
अँ
जब म कुनै कुरा छ भने म फ्याट भनिदिन्छु, म जुन दिन सक्छु म त्यो भन्छु। जब मैसँग छैन भने म त त्यो दिन्छु भनेर त हिँड्न सक्दिनँ नि त दिदी,
सही हो, सही हो।
होइन? उसले जबरजस्ती माग्ने कुरा पनि छैन होइन।
अँ
अब यहाँ मान्छेहरू कस्ता कस्ता छन् भने, ए मैले यसलाई पैसा दिएको छु त्योसँग माग्न, ए यस्तो यस्तो भन्न भन्ने पनि छन् यहाँ मान्छे।
के भन्छ अरे?
अँ। त्यस्तो चाहिँ नभनेको राम्रो हो। म त छ भने दिने हो, छैन भने नदिने हो, आश देखाउने होइन। म पनि त्यस्तो चाहिँ भन्छु है साथी हो, कता कता छौ।
अब हेर्नु दिदी, मेरो त महिनामा खाने पैसा हिसाब गरेर आउँछ, यति पैसाले यो 60,000 तँलाई यति खर्च गर्नु, नानीको यस्तो गर्नु भनेर पैसा खर्च आउँछ, त्यो अनुसार चल्नुपर्छ होइन।
हो नि।
अनि पैसा कहाँ खर्च गरिस् यत्रो भनेर भोलि बिहान सोध्ने बाटो नआओस् होइन, म चाहिँ त्यो चाहन्छु क्या।
हो नि दिदी, मलाई नि माथि तान्नु न हो अरे, आऊ न त नि, आऊ, टाइम पास गरेर बस्छु न, आऊ।
बरु उसले त्यो पैसा पनि
मलाई पनि माथि तान्नु भन्यो हौ सीताले त आज आएर।
तर जस्तो सुकै जे भए पनि बिन्दास चाहिँ मेरो अर्ग्यानिक दाजु हो।
अँ सीता welcome छ।
हेलो सबैजनालाई नमस्कार।
मान्छेहरूले रोजिनाले मान्छेहरूले गाली गर्दो रहेछ कि होइन, तर मलाई चाहिँ आजसम्म उसले नराम्रो के भनेको छैन होइन।
नमस्ते।
मैले बुढाको उसले कति कारण मैले गाली गरेर हुन्छ होइन, तर उसले एउटा रियालिटी एउटा सम्मान भन त्यो रहेछ कि
सीता बहिनी के छ हालखबर?
सबै ठिकै छ, तपाईँहरूको के छ सुनाउनुहोस्।
कुरा हो।
ठिक छ। तिमी आज हामीसँग जोडिन आएदेखा खुसी लाग्यो यार।
माम खायौ माम? होइन, जोडिनु सबैसँग जोडिँदा भइहाल्छ नि, टाइम पास गरौँ, रमाइलो गरेर बस्छौँ।
अँ हो नि।
माम खायौ?
भर्खर खाइराख्थ्यौ। I'm Ritika दिदी।
भर्खर खाना खाएर बसिराखेको छ।
ए अनि के थियो, टिकटक हेर्छु क्या म यिनीहरूको आमा छोराको। त्यो चस्मा लगाएर खट्याबाट झरेर चस्मा लाउने एउटा भिडियो छ कि मलाई एकदम याद भएको, छोरो चाहिँले के।
ए नाना, मलाई एउटा भोइस रेकर्ड आएको छ, म सुनेर आउँछु पढ्नु ल। मलाई आमा छटपट्टि भइसक्यो।
जाऊ त, ल ल ल ल ल।
आज बिन्दास दाजु गिलासमा के चिया खाँदै हुनुहुन्छ? बिन्दास दाजु घाँटी दुख्दैछ कि क्या?
कति आए लडेर।
तब त बौला के खाएको
खाना खाएर सुतिसक्नु भयो दिदी?
म त हिजोको मोमो थियो सीता, अनि तारे तेलमा लगाएर तारेर अहिले लाइभमा बसेर खाएर पल्टेको।
दिदी?
भोलि बिहान ड्युटी छ। यहाँ त बडा पड्किन्छ हौ सीता, के पड्किन्छ पड्किन्छ।
सुन 250 सुन त सुनलाई राम्रोसँग।
यहाँ त बम पड्के त हैरान त्यसका बाजे हो रोजी, यहाँ त खत्तम छ है बुढाबुढी हो।
यति त होइन होला।
अँ त दिदी सुन्दै थिएँ मैले पनि।
तपाईँ कहाँ हो र दिदी अहिले दुबईमा हो?
यो धोइदियो होइन।
अँ म अबुधाबीमा छु म, दुबईमै हो, युएईमै है।
के गर्नु यसले?
हाम्रो देवर बाबु पनि
राम्रोसँग निकालिदिनु।
ए दिदी, हिजो बम पड्केको थियो हो बेलुका?
त्यही हुनुहुन्छ।
हिजो आज सबसे धेरै बम पड्केको दिन आज हो, यति धेरै भयो होइन, 3 चोटि भइसक्यो क्या साइरन बजेको।
ए त्यसो भए दुबईमा मात्रै हिजो, कतारमा चाहिँ हिजो बेलुका पड्केको थियो अरे, अहिले चाहिँ छैन अरे फेरि अघि बिहानदेखि अहिलेसम्म।
त्यो आज त बिहानदेखि 8 बजेदेखि 11 बजे, अहिले अघि भर्खर 3-4 बजेतिर आज त एकदम धेरै पड्क्यो हौ साथी हो। आज त नारी दिवस पो रहेछ त नि।
हजुर।
ए नारी दिवसको शुभकामना बिन्दासलाई,
ओइ नारे,
बिन्दास दाजुलाई नारी दिवसको धेरै धेरै शुभकामना दाई। छोरी मान्छेलाई इज्जत गर्नु।
त्यो तेरो त्यो
दाइले त मलाई एकचोटि गाली गर्नुभयो उसमा लाइफमा के के मुख छोड्नु भएको थियो
कसले
बिन्दास दाइले।
हो?
हजुर।
छोरी मान्छेलाई इज्जत नगरेको भने मेरो लाइफमा छोरी छोरी आउँथ्यो होला त।
बेलामा त कहिलेकाहीँ मलाई त गाली गरिदिन्छ।
मेरो नेपालमा लाइफमा सबभन्दा छोरी मान्छे आउने भने मेरो लाइफमा हो, लेखेर दिन्छु मैले, केटा मान्छे एउटा हुँदैन।
त अर्को सुन्न बिन्दास, त अर्को जुनीमा चाहिँ छोरी मान्छे भएर आइज, तैँले साह्रो तेरो ऊ देखाइस्, कुरी देखाइस् यो जुनीमा के देखाउँदो रहेछस् छोरी मान्छे भएर चाहिँ हेरौँला।
त्यतिखेर पनि पचक्कै पारेर देखाइदिन्छ एकचोटि मेरो भाइले।
सीता, म तिमीलाई गाली गरेको कुनै बेलामा खाएको बेलामा तिमीले नराम्रो कमेन्ट गरेको भएर म तिमीलाई गाली गर्न पुग्यो होला कि, तर म त्यस्तो मान्छे होइन।
नाइ, मैले केही कमेन्ट गरेको थिएन, हामी लाइभ बसेको थियौँ नि त, छोडेर बोल्नु थियो।
म भनेको एकदम गुड मान्छे हो,
है किन रहेछ यसले आयो हिरो, आयो हिरो।
हो र त्यसको लागि सरी भन्छु।
साह्रै बाटो छ होला हौ यो सीताको छोरा जस्तो लाग्यो, किनभने चस्मा लगायो के।
ओ बच्चाले त नदेखाउ, अहिले बच्चा युट्युबमा आउन सक्छ, बच्चाले त नदेखाउ के, बच्चाले नदेखाउ क्या, युट्युबमा आउन सक्छ पागल, अनुहार मात्रै देखाउ आफ्नो,
ओस केही हुन्न, त्यो युट्युबमा कुन चाहिँ हाल्छ त्यसलाई लगेर टाँस्ने हो नि त, खत्ने खोतार्ने हो नि त, के हुन्छ त नि। त ओए त ऊ जा त ऊ खा त सुल्फे खा, सुल्फे
हुन त केही पनि हुँदैन।
हामीले कसैको कुरा गरेको छैन, त्यत्तिकै राख्न पाउँछ।
सुल्फे खा, सुल्फे खा, सुल्फी सुल्फी सुल्फे उता सुल्फा तान्छ
मेरो दिदी यार लास्टै बाटो हो क्या तपाईँ चाहिँ, कस्तो लास्टै बाटो मान्छे हो। अब बिन्दाले केही बोल्छ है मिनमा हानिहाल्यो
हो त नि।
लास्ट बाटो।
तैँले त्यहाँ के के
अरू कुरा यस्तै हो, यो बिन्दास दाजु भनेको खत्तम मान्छे होइन, हेर हो भन्छ भनेर दिदी
यसले के तान्दैछ हौ त्यहाँनिर लुकाइ लुकाइ?
अनि यस्तो हो क्या दिदी, अरू मान्छे खाएर के बोल्छ मलाई थाहा छैन, म खाएर रियालिटी कुरा गर्ने मान्छे हो कि, वास्तविक कुरा गर्ने मान्छे हो।
गाँजा गाँजा। दिदी एउटा कुरा थाहा छ दिदी, म एउटा कुरा गर्छु बिन्दासको बारेमा, पर्खिनु। अस्ति होइन लाइभ खोल्यो, यसले लाइभ खोल्यो होइन, अनि यसले
नगर भयो होस्, लाइफमा नगर होस्, त्यसुकै भए
सीता त्यो मिनमा राख न।
को कोलाई के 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 भन्यो कि दिदी, अनि लास्टमा त यसले सबलाई रियल कुरा बोल्दै गयो क्या। ए यिनीहरू सब भाइरल हुन आएका केटीहरू यस्तो उस्तो, मेरो लाइफमा आउँदा यो फलो गर्छ यो गर्छ, तिमीहरूलाई के चाहियो? अब म सानो थिएन त दिदी, म त बाहिरबाट हेरेको, मलाई त यसले पनि ठोक्छ भनेर। अहिले फेरि खाएको बेलामा पढ्नु हुँदैन भनेर नि बाहिरबाट हेरेर बसेको म डरले।
टिकटक भन्दैछ यहाँ।
ए
कस्तो राम्रो पो नाच्छ त।
सीता एकैछिन मिनमा राख न, एकैछिन मिनमा राख न।
नाच्छ। हजुर।
एउटा कस्तो राम्रो कमेन्ट आएछ कि मेरो जिन्दगीमा एकदम मेल खाने कमेन्ट आएछ कि, यो इलेभेन केयर भन्ने मान्छे को हो?
जानिस् केटा, तँलाई बढाएर चढाएर बोलेको चाहिँ खुब तँलाई
छ्या हो, यहाँ हेर्नु न, ओ my God यार, त्यो हेर्नु त ल, भ्युवर्सले कति बुझ्छन् थाहा छैन होइन। बिन्दास दाइ आफ्नै लागि मात्रै हानि कारेको अरूको लागि त राम्रो हुन्छ, हानि गरेको भनेको हो, सही कुरा हो।
कारक अनि हानिकारक हो, अरूको लागि त राम्रै हुन्छ अरे।
मैले आफ्नो लागि मेरो होइन, मेरो स्वास्थ्य मैले बिगारिसकेँ, साँच्चै भनेको मैले आफ्नो स्वास्थ्य बिगारिसकेँ, अरू लागि रमाइलो गर्ने मान्छे मात्रै हो। सही हो, इलेभेन केयरले सही कुरा गरे हो यो, अरू लागि इन्टरटेनमेन्ट दिने मान्छे हो।
रक्सी खाएको मान्छे झुट बोल्दैन अरे, त्यो पनि सही होला नि होइन?
म बोल्दिनँ दिदी, रक्सी खाएपछि रियालिटी कुरा गर्दिनँ मैले, सिधै कुरा हो। त्यही भएर डराउँछ नि मलाई रक्सी खाएपछि, बोल्दै बोल्दैनन्, अरू बेला जिस्काउँछन्, रक्सी खाएपछि बोल्दैनन्। ऊ नचिनी नबुझी मान्छे बोल्छन् अनि पर्दाफास हुन्छ, निचा पर्छन्, जान्छन्।
यो कतिवटा स्टिक हानिस्? आँखा त गइसक्यो त केटा, दुईटा एउटा
छ्याउ त्यस्तो होइन। ओ my God, ल हेर्नु त, ल के छ र मेरो आँखा?
गइसक्यो तेरो आँखा। रक्सी खाने मान्छे सही कुरा बोल्छन् हौ रक्सी खाएको तालमा दिदी।
नाइ त्यो।
दाइ मलाई अरू कुरा थाहा छैन, हेर्नु दाइ है, मलाई सबै चिज म एक्सेप्ट गर्छु तपाईँलाई, तपाईँ खानु देखाउनु पर्सनल कुरा हो होइन। टिकटक हेर्न हामी छँदैछौँ, भ्युवर्सको लागि टेन्सन नगर्नु होइन दाइ।
कस्तो पर्सनल कुरा हो र हौ? अनि त्यो पर्सनल कुरा हो भने त भित्र राख्ने कुरा यसले बाहिर निकालेर उसको तुन्दुरी बाहिरै देखाउने हो, बोल्दा पनि सबै भन्ने हो। यसको के चाहिँ छ पर्सनल ल भन।
होइन त्यो होइन क्या, यहाँ सुन्नु न दिदी, मेरो भनाइ चाहिँ के भने जस्तो सुकै होस् उसले बाहिर जे गरेर हिँडोस् होइन, छोराछोरी छ है, त्यत्रो त्यो छोराछोरीलाई असर नपरोस् बिन्दास दाजु, भोलि बिहान मेरो बाउ यस्तो गर्छ भनेर त्यो असर नपरोस्। म चाहिँ एउटा छोरी मान्छे भएको नाता, तपाईँको बहिनीको नाताले भनेको यति धेरै बोलेको जस्तो लाग्छ भने नबोल भन्नु, म बोल्दिनँ होइन, तर म सत्य कुरा मात्रै भन्छु। हेर्नु दाइ, भोलि बिहान त्यो नानी बाबुलाई चाहिँ असर, मलाई माया लाग्छ, तपाईँको छोराको झन् माया लाग्छ होइन। त्यो गर्दाखेरि उनीहरूलाई पनि जिस्काउँछन् होइन, उनीहरू पनि ठुलो हुँदै जान्छन्, ए तेरो बाउ त यस्तो पो गर्छ त टिकटकमा भन्दा उनीहरूलाई पनि नराम्रो लाग्छ दाइ। मेरो पनि छोरी छ, तपाईँलाई थाहा छ। मैले भोलि बिहान यो टिकटकमा आएर दुनियाँ हरकत गरेँ भने भोलि बिहान स्कुल जाने हुन्छ मेरो छोरी, दुनियाँ हुन्छ ए तेरी आमा त यस्तो पो गर्दै थियो त टिकटकमा, कस्तो हुन्छ त्यो नानीलाई?
अब यो कुरा छोड, यो कुरा मैले आफूले बुझेको कुरा हो कि मैले त्यसलाई फलो गर्ने नगर्ने मेरो आफ्नो कुरा हो कि।
त्यो आफ्नो ठाउँमा छ हो।
यो कुरा बुझिसक्यो, टपिक चेन्ज गर ल।
जन्मिँदै नि देखाउँदै आए बिन्दास, अहिले बाउ भएर नि देखाउन छोडेन अरे ला। बिन्दास दाइ नभए नखाँदा यति राम्रो छ नि दिदी,